भट्टराईज्यूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, आदरणीय मनोज भट्टराईज्यू, तपाईँ र म त एउटै वार्डमा बस्छौँ, तपाईँले खोक्नु भएको छ, यदि चाहिँ नि हर्क साम्पाङले जित्यो भने म धरान छोडिदिन्छु भन्नुभएको छ।
धरान छोडिदिन्छु, कार्यपालिका बैठकमै भन्नुभएको थियो उहाँले। दुई पुस्ता मेरो धरान आउँदैन।
तपाईँको इमान्दारी तपाईँसँग छ भने हाम्रो अगाडि तपाईँले धरान छोडेको हुनुपर्छ, बुझ्नुभयो नि।
संसदीय पार्टी दोस्रो बन्यो।
हो, दोस्रो
शक्तिशाली पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू पछाडि है।
सबै तेस्रो चौथोमा झरे। नयाँ भनाउँदा पार्टीहरू त कुनै काम गरेका थिएनन्, एउटा हावाको तालमा हुइयाको तालमा आएको जन्मेको मात्रै थियो। उसलाई चाहिँ अब विश्वास गरेर यहाँ त के छ भने हाम्रो बालेन शाह अब भावी प्रधानमन्त्री, उहाँलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। उहाँले चुनावभरिमा एक डेढ महिनाको प्रचार प्रसारमा 57 मिनट मात्रै बोल्नु भएको छ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्क हामी बराह क्षेत्र नगरपालिका वडा नम्बर 3 को यो नढा भन्ने स्थानमा यति बेला फाइनली आइपुगेका छौँ र माननीयज्यू पनि आइसक्नु भएको छ यो स्थानमा। हामी ठ्याक्कै छौँ यति बेला यो नडा चोकमा छौँ। नडा चोकको यो दृश्य हो। यात्रा कस्तो हुँदैछ दाजु?
यात्रा अति नै फलदायक, मिठो, भरपर्दो।
मिठो।
हामी त आजको धुलो त खाँदा त अझै खानु परोस् 2-4 दिन भने जस्तो लाग्छ।
किन चुनाव चिन्ह माटै भएकोले गर्दाखेरि हो कि अथवा मेयर साहबले अहिले चाहिँ माननीय भएर हो के हो?
बिल्कुल। मेयर साहेब माननीय हुनुभन्दा पहिला त अब निकै कष्टदायक थियो। जब मेयर साहेब आउने दिन रहेछ, यति मजाले शीतलताले पानीको अब झाँसे ढुस्से पनि भइदिएको स्थिति होइन। र हाम्रा चाहिँ नि विरोधी मित्रहरू त नभनौँ, उहाँहरूले त भरिसक चाहिँ प्रेस कोसिस चाहिँ 27 दल लागेर प्रेस कोसिस चाहिँ गर्नुभएको थियो। तर सच्चाइको अगाडि उहाँहरूको केही दाल गलेन। हामीले भन्नुपर्छ, हामी श्रमदाता भएको नाताले, किनभने 3.5 वर्ष हामीले तातो घाम पानी पहाड पखेरा नभनिकन यस्तो तरहले हामी अग्रसर भएका थियौँ। जो सत्य कहाँ छ भनिन्छ नि, सत्य भनेको संसारले चिन्नुपर्ने हुन्छ कि एक नम्बर क्षेत्रमा रहेछ भनेर अब उहाँहरूले बुझिसक्नुभयो र बुझ्नु पनि पर्छ यहाँहरू सबैले। र अब यहाँहरूलाई म के भन्न चाहन्छु भने, ठिक छ, यो फागुन 21 गतेमा दायाँ हातमा नि लड्डु बायाँ हातमा नि लड्डु हामीले लिएर देखायौँ। अब 84मा अरू ल्याउने छौँ र अर्को चाहिँ नि तपाईँको 5 वर्षमा त अल नेपाल माटोमय हामी बनाउँछौँ। र यहाँहरू सबैले
जस्तो हर्क साम्पाङज्यू मेयरबाट चाहिँ बिदाई हुँदै गर्दाखेरि होइन, हर्क साम्पाङको अब सत्ता सकियो होइन, हर्क साम्पाङको माथि जान खोजिराख्नु भएको छ, अब त्यता पनि चिप्लिन्छ भनेर कतिपय मान्छेले चाहिँ आकलन पनि गरेका।
हजुर सकियो। त्यता पनि चिप्लिन्छ होइन। मैले चाहिँ नि जब यहाँ हामीले प्रत्यक्षको जित्नु साथ उहाँ तपाईँको भूकम्प गएछ क्या, समाचारमा सुन्यो ल तपाईँको केन्द्रको समाचारमा यस्तो सुने कि लु अब एक नम्बर क्षेत्रबाट चाहिँ प्रत्यक्षको चुनाव हर्क साम्पाङले जितेछ, अब समानुपातिको नि जितो चाहिँ भने अब सही ठाउँमा चाहिँ अब हर्क साम्पाङले ल्याउने स्थिति देखियो नेपाल अधिराज्यमा भन्ने कुरो त्यहाँ 2-4 जना पत्रकारले मिडिया मार्फत बोलेको पनि सुनियो।
कहाँ कहाँ चाहिँ भूकम्प गएछ केन्द्रको?
र म त्यति उमङ्ग उत्साहित भएँ कि फर्स्टमा त यस्तो हुँदो रहेछ क्या, अन्य अत्याचारको फर्स्टमा अलिक हौसला त बढ्दो रहेछ। अलिक एक दुई दिनमा हेर्दै जाँदाखेरि त मैले त न भात न पानी भइसकेको थिएँ म त फर्स्ट दिनमा त बहुत त्यति चिन्तित, मलाई त न निन लाग्ने न भोक लाग्ने अनि त्यस्तो निशा भइसकेको थियो क्या।
भनेपछि तपाईँ चिन्तितमा हुनुहुन्थ्यो। हजुर,
अनि त्यसको 2 दिन पछाडि त आमामामा यति मजाले उर्लियो, यति मजाले उर्लियो हाम्रो एक नम्बर क्षेत्रको। अनि मनोज भट्टराईज्यूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, आदरणीय मनोज भट्टराईज्यू, तपाईँ र म त एउटै वार्डमा बस्छौँ, तपाईँले खोक्नु भएको छ, यदि चाहिँ नि हर्क साम्पाङले जित्यो भने म धरान छोडिदिन्छु भन्नुभएको छ।
धरान छोडिदिन्छु, कार्यपालिका बैठकमै भन्नुभएको थियो उहाँले। दुई पुस्ता मेरो धरान आउँदैन।
तपाईँको इमान्दारी तपाईँसँग छ भने हाम्रो अगाडि तपाईँले धरान छोडेको हुनुपर्छ, बुझ्नुभयो नि। धरान मात्रै छोड्नु नभएर तपाईँले यतिसम्म खोक्नुभयो, मैले त अब हार्ने भएँ भनेर घन्टीमा भोट दिएँ अरे।
दिनु त भयो नि त, त्यो तपाईँले नभन्दा नि सबैले जानेको कुरो थियो। तपाईँको यति साह्रो दुश्मनी त के थियो? सच्चाइसँग तपाईँ असत्यताले जो दुश्मनी गर्नुभयो नि, तपाईँको यसै पत्ता साफ त भयो भयो, इमान्दारी पनि साफ, राजनैतिक पनि साफ, सामाजिक वैचारिक इतिहासै साफ। अब गर्नु खोज्नुभयो तपाईँले छिटोभन्दा छिटो धरान छोडेको हुनु हामीले देख्नु पाउनु पर्यो। नत्र भने तपाईँ यो चाहिँ नि के भनेर बोल्नुभयो, तपाईँले थाहा भएर हो कि थाहा नभएर हो कि, तपाईँले जहाँसम्म गर्नुभयो जेसम्म गर्नुभयो नि, तपाईँले त नेपाल अधिराज्य नभएर विश्वलाई देखाइसक्नु भएको छ। र तपाईँ यदि सच्चा मानव हो भने इमान्दारी यदि तपाईँले बोलेको बोलको बल पुरा गर्नुपर्छ, पुरा गर्नु भएन भने अब हामी तपाईँसँग सवालको जवाब माग्नेवाला छौँ। कहिलेसम्म छोड्नुहुन्छ? छिटो छरितो गरेर छोडेर देखाउनुहोस्। अनि हो तपाईँ इमान्दारी रहेछ, नत्र भने तपाईँलाई हात जोडेर बिन्ती छ, छिटोभन्दा छिटो छोड्नुहोस् भन्दै जय हर्कबहादुर भनेर।
ल सरी सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो नडाहामा छौँ। यो श्रम संस्कृति पार्टीको कार्यालय चुनाव प्रचार प्रसारको लागि चाहिँ कार्यालय पनि खडा गरिएको रहेछ भने यति बेला पार्टी अध्यक्षज्यू साथसाथै अहिलेको नवनिर्वाचित माननीयज्यू पनि यहाँ हुनुहुन्छ। ल अब कता जान्छौँ अब?
हजुर नमस्कार। अब हामी खोइ दुई तिनवटा टोलीमा हामी बाँडियौँ।
हजुर
एक पक्ष भने चाहिँ बाङ्गे पुगेर बिचपानी आउने, त्यस पछाडि जल्दीतिर जाने चतरा निस्किने भन्ने छ।
हजुर
अर्को पक्ष यताबाट बिचपानी हुँदै बाङ्गेबाट फेरि पारीबाट चतरा जाने भन्ने छ। त्यो चाहिँ मलाई कन्फ्युज भयो।
हजुर।
साथीहरू अगुवा साथीहरू हुनुहुन्छ।
रामधुनी चाहिँ सकिएको अब
रामधुनी सक्यौँ। हाम्रो एउटा वार्ड नम्बर 4 डल्लै छुट्यो। वार्ड नम्बर बराक्षेत्र वार्ड नम्बर 4मा चाहिँ हामीले खुट्टो पनि टेकेका छैनौँ।
वार्ड नम्बर 4। हजुर
अब यसबारेमा अग्रज साथीहरूले के सोच्नु भएको छ?
हजुर
हाम्रा बराक्षेत्रका संयोजक नरेश राई अहिले यति हुनुहुन्छ, उहाँलाई विस्तृत जानकारी होला।
हजुर। अब भर्खरै मात्रै चुनाव पनि सकिसकेको छ, रिजल्ट पनि आइसकेको छ लगभग होइन। कोशी प्रदेशमा श्रम संस्कृति पार्टी दोस्रो बन्यो।
हो, दोस्रो भयो,
शक्तिशाली पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू पछाडि है, चौथोमा पाँचौँतिर झरे होइन।
सबै तेस्रो चौथोमा झरे।
कस्तो लागिरहेको छ?
यो मलाई ठिक लागेको छैन, किनभनेदेखि हाम्रो श्रम संस्कृति पार्टीले काम गरेर देखाइसकेको, निरन्तर काम गर्दै गरेको, विकृति विरुद्ध बोल्दै गरेको, यत्रो हामीले श्रम गर्दा पसिना चुहाउँदा पनि लगातार रूपमा घरको काम छोडेर जनताको काममा हामी आउँदा पनि हामीले उत्साहजनक भोट चाहिँ अलि नपाएकै हो।
किन ठिक?
त्यही पनि जनता जनार्दन उहाँहरूको इच्छा हो, हामीले जनतालाई केही भन्नु त मिलेन। हामीले श्रम गरे अनुसार हाम्रा निवर्तमान मेयर हर्क साम्पाङले परिश्रम गरे अनुसारको भोट चाहिँ नझरेको, यसमा पनि हामी सन्तुष्टि छौँ। राष्ट्रिय पार्टी हुन पाइयो, 7वटा सिट भए पनि हामीले श्रमको बिउ संसद भवनमा छर्न पाइयो नि त, खुसीको कुरा यो। भर्खर 3 महिना त भएको थियो हाम्रो पार्टी स्थापना भएको, यसलाई पनि खुसी मान्नुपर्छ र योभन्दा धेरै चाहिँ हामीले पाउनुपर्ने हो, त्यो चाहिँ पाइएन।
हो, अझ अपेक्षा गर्नुभएको थियो
धेरै अपेक्षा गराइदिनु, किनकि यहाँ नयाँ भनाउँदा पार्टीहरू त कुनै काम गरेका थिएनन्। एउटा हावाको तालमा हुइयाको तालमा आएको जन्मेको मात्रै थियो। उसलाई चाहिँ अब विश्वास गरेर यहाँ त के छ भने हाम्रो बालेन शाह अब भावी प्रधानमन्त्री, उहाँलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। उहाँले चुनावभरिमा 1-1.5 महिनाको प्रचार प्रसारमा 57 मिनट मात्रै बोल्नु भएछ,
57 मिनटमा
मात्रै 57 मिनट, लगभग 1.5 महिनाको अन्तरमा त्यति बोल्नु भएछ। र पनि अब जनताले उहाँलाई जिताइदिनु भयो, ठिकै छ। अब उहाँले आफ्नो मतअनुसारको विजय अनुसारको काम गरिदिनु भयो भने राम्रो हुन्छ। हर्क साम्पाङ नै पुग्नुपर्छ भन्ने छैन।
छैन
बालेन शाहले पनि यो देशको राम्रो काम गर्नुभयो भने उहाँलाई एउटा सुवर्ण अवसर पनि छ।
सर।
होइन भने हाम्रो हर्क साम्पाङ जिउँदो व्यक्ति छ है, छोड्दैनन् अब हर्क साम्पाङले, हामीले छोड्दैनौँ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
हस्, प्रश्नहरू धेरै थिए तर समय अलिकति निकै छोटो छ। अध्यक्षज्यूले यति बेला
लिएर आएको छु, यो बाहेक अरू कुराहरू धन्यवाद दिनु होला। ल, स्थानीय साथीहरू अगाडि बढिदिनु होला। अगाडि बढ्ने साथीहरूलाई मास्क छ कि छैन कोही?
धुलो ज्यादै नै उड्ने भएको हुनाले गर्दाखेरि।
मास्क चाहिँ लाउनै पर्छ है। ल ल, हामी लागौँ है त अगाडितिर। ल, अगाडि गइदिनु होला।
ल अब फेरि पुनः 2-3 ग्रुपमा चाहिँ नै यति बेला धन्यवाद र्याली
हामी दुई भाग बाँडिएका छौँ।
बाँडिन्छ। ए दिदी, ल दिदी कस्तो लागिरहेछ आज विजय र्यालीमा हामी छौँ?
हजुर, आज ए म त हिजोदेखिको छु नि, कन्टिन्यू एकदमै उत्साहपूर्वक छ है, रमाइलो छ।
हजुर कन्टिन्यू हुनुहुन्छ, रमाइलो छ?
यो माटोको धुलो त सधैँ खाँदै आएको हो, तर यो माटोको धुलो चाहिँ अरू बेला खाएको र यो विजय उत्सव धन्यवाद र्यालीमा खाएको धुलोको स्वाद चाहिँ बेग्लै हुँदो रहेछ क्या, बेग्लै हुँदो रहेछ।
खाँदै आएकैले बेग्लै हुँदो रहेछ? किन यो बेग्लै भयो होला?
अब यो माटोको सुगन्ध धेर फैलिएर होला, माटोको सुगन्ध चाहिँ सबैजनाले मन पराइदिनु भएको कारणले गर्दा यसको के अरे बास्ना पनि मिठो भएको होला भन्ने चाहिँ मलाई चाहिँ लाग्छ कि।
फैलिएर होला होइन? छोटो समयमा राष्ट्रिय पार्टी बने है,
छोटो समयमा राष्ट्रिय पार्टी बन्यो र छोटै समयमा सबैजना देश विदेशमा रहनुभएको आफन्तहरूले नेपालमा धेरै उहाँहरूले फोकस गर्नुभएको कारणले गर्दाखेरि पनि यो राष्ट्रिय पार्टी बन्न पनि गयो र मत पनि झऱ्यो होइन। छोटो समयमा सबैजनाले चाहिँ एउटा अब श्रम संस्कृति पार्टीको अध्यक्षको एउटा भिजनहरूको कारणले गर्दाखेरि धरानको विकासदेखि लिएर त्यो हेरेर चाहिँ उहाँले मन पराउनु भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो छोटो समयमा पार्टीले यत्रो धेरै सङ्घर्ष नगरिकन पनि अब 3 सिट आउनु भनेको सानसानो कुरा थिएन होइन। सबैले धुलै चटाउँछु भनेर भन्नुभएको थियो, तर यो चाहिँ एउटा खुसीको कुरा हो भनेर चाहिँ म भन्न चाहन्छु। सबैजनालाई धन्यवाद।
प्रदेश नम्बर 1 मा त दोस्रो नम्बरमा आएछ श्रम संस्कृति पार्टी, काङ्ग्रेस एमाले गए,
दोस्रो गए हजुर। त्यत्रो
त्यत्रो शक्तिशाली पार्टी
पुस्तौँदेखिको ठुल्ठुला दलहरूले त धुलो चाटे होइन।
सङ्गठनको हिसाबले त धेरै अगाडि थिए नि त उहाँहरू होइन?
त्यो धेरै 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 अगाडि हो नि त्यो त अब होइन। अब राजनीतिक हिसाबले त अब धरान भनेको त होइन, अब अहिलेसम्म चाहिँ अब एमाले नै जित्दै आएको ठाउँ हो, तर चाहिँ योचोटि चाहिँ न एमाले नै जित्नुभयो न काङ्ग्रेसले नै। अब मतगणना हेरेको देख्दाखेरि चाहिँ मलाई चाहिँ साँच्चै नै अब ठुल्ठुला दलहरू चाहिँ सकिएकै रहेछ भन्ने भयो क्या।
बिजोकै है।
हजुर, बिजोगै दुःख पनि लाग्यो। म पनि अब एमालेकै अब जनप्रतिनिधि भएको हिसाबले त्यो हिसाबले चाहिँ अब चाहिँ जसले चाहिँ भित्रैदेखि जरा गाडेको छ होइन, यो एकमुठी सास हुन्छ जसले छोड्नु सक्दैन उहाँहरूले मात्रै मत दिनुभएको रहेछ भन्ने चाहिँ लाग्यो भाइ मलाई।
मतगणना हुँदाखेरि उहाँहरूको है
हजुर, जसले चाहिँ अब मरेर जाँदासम्म चाहिँ कि त्यो छाप मेटिँदैन त्यस्तोले दिनुभयो, बाँकी चाहिँ त्यही छापकोले नै छाप छाप दिनुभयो क्या।
है हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर, ल हुन्छ।
यति बेला यहाँबाट अध्यक्षज्यू अगाडि बढिसक्नु भएको छ यहाँ। ल यति बेला हामी बाङ्गेबाट सरी नडाबाट बाङ्गेतर्फ लाग्दैछौँ। अगाडि अगाडि यति बेला उहाँ हुनुहुन्छ भने बिस्तारै धुलो उडाइ होइन होइन। ल
त्यस्तै धुलै धुलै छ बाटो, अर्कोचोटि आउँदा पिच बनाइन्छ यो बाटो।
ल यति बेला हामी बरा क्षेत्रको चाहिँ नै यो बाङ्गे बजारमा आइपुगेका छौँ। बाङ्गे बजार है, बाङ्गे बजार कता जाने हो यहाँबाट? बाङ्गे बजारको यो ठ्याक्कै मुख्य चोकमा यति बेला हामी छौँ। अगाडि जाउँ। ल त्यहाँबाट पनि छ यहाँ।
ल गरौँ गरौँ। ल अब भने चाहिँ यो
यो नयाँ अक्षर लामो डिजाइनको
एकछिन एकछिन
बाइकमा। अब बाङ्गे आयो, बाङ्गे यही हो बाङ्गे। पहिला पहिला कोठाहरू खाएर
बाङ्गे बजारदेखि हामी अब भने चाहिँ बरा क्षेत्रको मन्दिर आसपासतर्फ चाहिँ जाँदैछौँ।